हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज फेरि म तपाईहरुको लागि चाहिँ इन्जिनियरिङ सोइल मेकानिक्सको चाहिँ नेक्स्ट भिडियो लिएर आइसकेको छु, जुन हामीले चाहिँ च्याप्टर नम्बर 7 चाहिँ पढिरहेको थियो इन्जिनियरिङ सोइल मेकानिक्सको। त्यसकै चाहिँ मैले चाहिँ न्युमेरिकल पोर्सन लिएर आइसकेको छु। सो यो क्वेसन तपाईले हेर्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ फ्लो नेटको प्रब्लम रहेको छ र योभन्दा प्रिभियस क्लासमा चाहिँ हामी के गर्छौँ भने यो क्वेसन सम्बन्धी या यो न्युमेरिकल सम्बन्धी जति पनि हामीले चाहिँ के छ भने फर्मुलाहरू चाहिन्थ्यो र जति पनि हामीले चाहिँ कन्सेप्टहरू चाहिन्थ्यो त्यो थ्योरीमा हामीले चाहिँ के गर्थ्यौँ, कभर गरिसकेको थियौँ। सो आज हामीले के हेर्नेछौँ भनेदेखि यो न्युमेरिकल चाहिँ फोकस गरेर हामी हेर्नेछौँ। सो तपाईँलाई क्वेसन इक्जाममा कस्तो सोध्न सकिन्छ भनेदेखि कि त तपाईँले चाहिँ यो डायग्राम दिएर सोधेको हुन्छ, कि त तपाईँले चाहिँ लङ्गेजमा दिएर तपाईँले के गर्नुपर्ने हुन्छ, यो डायग्राम चाहिँ ड्र गर्नुपर्ने हुन्छ। सो सिम्पल छ, किनभने यसको सबै कुराहरू तपाईँले चाहिँ लङ्गेजमा दिएको हुन्छ हैन। कतिवटा फ्लो लाइन बनाउने, कतिवटा इक्विपोटेन्सियल लाइन बनाउने, त्यो चाहिँ क्वेसनमा चाहिँ दिएको हुन्छ, त्यो अनुसार तपाईँले चाहिँ ड्र गर्न सक्नुहुन्छ है त। त्यो अनुसार तपाईँले चाहिँ ड्र गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ यो सबै कुराहरू तपाईँले क्वेसनमा दिएको छ है त। सो हेर्न सक्नुहुन्छ यो क्वेसनमा के छ भनेदेखि हामीले एउटा यो सिट पाइल दिएको छ। सिट पाइलको हेर्न सक्नुहुन्छ के छ भनेदेखि यो साइडतिर भनेपछि अप स्ट्रिमतिर हाम्रो के छ भने ग्राउन्ड लेभलदेखि वाटर सर्फेसको लेभलसम्मको जुन हाम्रो बिचको यो डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ 9 मिटर चाहिँ हामीले दिएको छ। त्यसै गरी तपाईँले चाहिँ डाउन स्ट्रिमतिर हेर्नुहुन्छ भनेदेखि डाउन स्ट्रिमतिर हाम्रो के रहेछ भनेदेखि 1.5 मिटर के रहेछ भनेदेखि एबाउ के रहेछ, ग्राउन्डभन्दा एबाउ चाहिँ के रहेछ, वाटर लेभल चाहिँ यतिको डिस्टेन्समा रहेको छ। त्यसै गरी तपाईँले हेर्नुहुन्छ भनेदेखि यो ग्राउन्ड लेभल र इम्प्रिभियस स्ट्राटा बिचको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स चाहिँ 18 मिटर हामीले दिएको छ। र त्यसै गरी चाहिँ यो पोइन्ट पी भनेर हाम्रो यहाँ राखिएको छ, पोइन्ट पी हाम्रो यहाँ राखेको छ र यो ग्राउन्ड लेभलदेखि यो सिट पाइलसम्मको यहाँसम्मको जुन डिस्टेन्स छ त्यो भनेको 8 मिटर दिएको छ, 8 मिटर दिएको छ। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँ भनेको डिस्टेन्स 1.8 मिटर हामीले यसरी दिएको छ। र हामीले कोफिसियन्ट अफ पर्मेबिलिटी है त, coefficient of permeability K equal to के दिएछ भनेदेखि 5 into 10 to power -7 centimeter per second हामीले यसरी क्वेसनमा दिएको छ। र हामीलाई फाइन्ड आउट गर्न के भनेको छ भनेदेखि, फाइन्ड आउट गर्न के भनेको छ भने यहाँ हेर्न सक्नुहुन्छ पहिलो नम्बर के भनेको छ भनेदेखि क्वान्टिटी अफ सिपेज है त, क्वान्टिटी अफ सिपेज हामीले चाहिँ फाइन्ड आउट गर्न भनेको छ। त्यसै गरी दोस्रो नम्बर के छ भनेदेखि seepage pressure at a point P, जुन हाम्रो पोइन्ट पी छ त्यो पीमा आउने सिपेज प्रेसर हामीले चाहिँ फाइन्ड आउट गर्न भनिरहेको छ। त्यसै गरी तेस्रो नम्बर हामीले के भन्छ भनेदेखि pore pressure at a point P, जुन यो पोइन्ट पी छ त्यो पोइन्ट पीमा आउने हामीले के भन्छ भने पोर प्रेसर चाहिँ हामीले फाइन्ड आउट गर्न भनिरहेको छ। त्यसै गरी हामीले के भन्छ भने म्याक्सिमम एक्जिट ग्रेडियन्ट हामीले निकाल्नु हुनेछ। सो हेर्न सक्नुहुन्छ जम्मा मैले चाहिँ यहाँ चारवटा कुरा यहाँ राखेको छु। सो यदि तपाईँले यो क्वेसनमा सोध्यो भनेदेखि यही चारवटा मध्ये चाहिँ कहिले तपाईँले कहीँ यो त जहिले नै सोधिरहन्छ, कहिले यो, कहिले यो, कहिले यो, यसरी गरी चाहिँ एक दुईवटा तपाईँलाई सोधिराखेको हुन्छ है त। सो हामीले यो सबै कसरी फाइन्ड आउट गर्ने, सो यही भिडियोमा हेरेर हामी के गर्छौँ, सिक्नतिर जान्छौँ है त। सो यो हाम्रो क्वेसन कुरा हो है त। सो क्वेसनतिर कि त तपाईँले यो डायग्राम दिएर सोध्न सकिन्छ, कि तपाईँले चाहिँ यो सिट पाइल र यसरी यो राखेर चाहिँ हैन तपाईँले के गर्नुहुन्छ भने लङ्गेजमा चाहिँ क्वेसनहरू चाहिँ राखेर चाहिँ के गरेको हुन्छ, सोधिरहेको हुन्छ। सो तपाईँले चाहिँ क्वेसन ब्याङ्क हेरेर तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो तपाईँहरू चाहिँ क्वेसन ब्याङ्क हेर्न सक्नुहुन्छ। सो क्वेसन ब्याङ्कमा के गरेको हुन्छ, तपाईँले चाहिँ सबै कुराहरू यहाँ चाहिँ दिएको हुन्छ, त्यही अनुसार चाहिँ तपाईँले चाहिँ बनाउनु पर्ने हुन्छ। यदि चाहिँ एनडी र एनएफको भ्यालु यदि तपाईँले दिएको छैन, मतलब नम्बर अफ फ्लो र नम्बर अफ के छ भनेदेखि नम्बर अफ इक्विपोटेन्सियल ड्रप यदि कति छ भनेर तपाईँले क्वेसनमा दिएको छैन भनेदेखि तपाईँले आफैले चाहिँ ड्र गर्नुहोस् है त। के गर्नुहोस् भनेदेखि 3-4वटा फ्लो राख्नुहोस् हैन, मिनिमम 3-4वटा फ्लो राख्नुहोस्। त्यसै गरी चाहिँ के गर्नुहोस् भनेदेखि त्यसै गरी चाहिँ इक्विपोटेन्सियल लाइन पनि के गर्नुहोस् भने 5-6वटा तपाईँले चाहिँ यसरी ड्र गरेर तपाईँलाई बनाउनु होला। यदि तपाईँले दिएको छैन भनेदेखि, यदि तपाईँले क्वेसनमै दिएको छ भनेदेखि जति दिएछ त्यही राख्नु होला। यदि दिएको छैन भनेदेखि 3-4वटा हेर्नुहोस्, यसमा मैले कतिवटा राखेको छु भनेदेखि 1 2 3 4। सो एनएफ कति रहेछ, 4 वटा रहेको छ। तपाईँले चाहिँ के भन्नु भने एनडी नम्बर अफ ड्रप तपाईँले काउन्टर गर्दाखेरि के गर्नुपर्छ, कुनै एउटा च्यानलको फ्लोमा बसेर तपाईँले के गर्नुहुन्छ, कति ड्रप भयो चाहिँ यहाँ पहिलो ड्रप, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छठो, सातौँ, आठौँ भनेपछि यसमा 8वटा के रहेछ भने ड्रप रहेछ, पोटेन्सियल ड्रप। सो एनडीको भ्यालु हाम्रो 8 हुन्छ, त्यसरी एनएफको भ्यालु यहाँ हाम्रो 4 हुन्छ। किन 4 हुन्छ भने फ्लो हेर्नुहोस् त, एउटा फ्लो हाम्रो यसरी भयो 1, अर्को फ्लो भनेको यसरी भयो 2, अर्को फ्लो यसरी भयो 3, अर्को फ्लो भनेको यसरी भयो भनेपछि 4। यहाँबाट के भनेदेखि हेर्नुहोस् त एनएफको भ्यालु है त। सो नम्बर अफ फ्लो भनेको हाम्रो के हुने भयो, 4 हुने भयो है त। त्यसै गरी तपाईँले चाहिँ के गर्नुपर्ने छ, एनडी हैन, नम्बर अफ इक्विपोटेन्सियल ड्रप तपाईँले निकाल्नु पर्ने हुन्छ। यसको लागि मैले के भन्थेँ भने कुनै एउटा फ्लो अफ च्यानल लिनु होला, जस्तै मैले ए फ्लो अफ च्यानल लिएँ, हेर्न सक्नुहुन्छ। सो यहाँ कतिवटा ड्रप हुन्छ, पहिलो ड्रप, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छठो, सेभेन्थ, एट भनेपछि टोटल हाम्रो के छ, 8वटा के भन्छ ड्रप भइरहेको छ। सो यदि तपाईँले क्वेसनमै यो कुरा दिइरहेको छ भने त्यही अनुसार ड्र गर्नु होला। यदि दिएको छैन भने तपाईँले के गर्नुहोस् भने 3-4वटा चाहिँ के गर्नुहोस् फ्लो मान्नुहोस्, 3-4वटा फ्लो मान्नुहोस् र नम्बर अफ ड्र चाहिँ 5-6वटा यसरी चाहिँ मानेर तपाईँले यो गर्नु है त। सो यो यत्तिकै गर्नुपर्छ, यति ड्र गर्नुपर्छ भन्ने कुरा छैन है त। मिनिमम तपाईँले 3-4वटा गर्नुहोस् र त्यसरी चाहिँ यो चाहिँ के गर्नुहोस् 5-6वटा यसरी ड्र गरेर या यही सबै क्वेसनमा पनि 4वटा यो र 8वटा यो गरेर पनि गर्न सक्नुहुन्छ है त। सो बुकमा कुनै ठाउँमा 5वटा गरेर गरेको हुन्छ, कुनै ठाउँमा 6वटा गरेर हुन्छ, कुनै ठाउँमा 7वटा गरेर हुन्छ। म कतिवटा गर्ने भनेर कन्फ्युज हुन्छ। सो तपाईँले चाहिँ कुनै एउटा लिएर गर्नु होला, यो एन्सर चाहिँ फरक आउँछ तर गरेको प्रोसेस तपाईँ के हुन्छ भने सेम नै हुन्छ है त। सो यो चाहिँ जतिवटा फ्लो मान्नुहुन्छ त्यही अनुसार तपाईँ चाहिँ हुन्छ एन्सर आउँछ। सो यो चाहिँ यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त। अब म के गर्छु भनेदेखि यो सोलुसन तपाईँले कसरी गर्ने त्यो म तपाईँलाई सिकाउनुतिर गएँ है त। सो हेर्न सक्नुहुन्छ पहिलो नम्बरमा के गर्छु भनेदेखि क्वान्टिटी अफ सिपेज निकाल्न भनेको छ। सो क्वान्टिटी अफ तपाईँले के गर्छ सिपेज भनेपछि क्यू निकाल्न भनेको छ। क्यू इक्वल टु फर्मुला के हुन्छ त? क्यू इक्वल टु फर्मुला के हुन्छ भने केएच के इन्टु एच के हुन्छ भने एनएफ बाई के हुन्छ एनडी हुन्छ। सो हेर्नुहोस् एनएफ एनडी हामीले थाहा छ, एनएफ एनडी थाहा छ, के पनि हामीले क्वेसन दिएछ भनेपछि एच हामीले दिएको छैन है त। सो एच भने के हो? Head causing seepage. Head causing के हो भनेदेखि सिपेज। सो यो एच चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। सो पहिला हामी के गरौँ भनेदेखि यो एच जुन रहेछ त्यो हामी चाहिँ निकाल्नतिर जाउँ है त। सो अब यसको मैले सोलुसन यतातिर लेख्नतिर गएँ किनभने मेरो बोर्ड चाहिँ एकदम सानो रहेको छ, हेर्न सक्नुहुन्छ। सो म के गर्छु भने यो एच चाहिँ म सुरुमा चाहिँ निकाल्नतिर जान्छु। सो पहिला म के गर्छु भने यो अप स्ट्रिमतिरको म निकाल्छु है त। सो म के गर्छु भने टोटल हेड है त, total head up stream end. So up stream जुन इन्ड छ यो अप स्ट्रिममा, यो अप स्ट्रिममा आउने टोटल हेड कति त है त, टोटल हेड त्यो म निकाल्छु। सो हामीलाई थाहा छ टोटल हेड भने के हुन्छ भनेदेखि प्रेसर हेड प्लस के हुन्छ भने इलिभेसन हेड चाहिँ हाम्रो हुन्छ है त। सो इलिभेसन हेड हाम्रो के हुन्छ, सो टोटल हेड भने के हुन्छ प्रेसर हेड प्लस के हुन्छ भने एलिभेसन हेड। सो म अप स्ट्रिमतिर अहिले हेरिरहेको छु। सो अप स्ट्रिमतिरमा आउने प्रेसर हेड कति भनेपछि यो यतिको हेड होइन, हेर्नु यतिको हेड भनेको प्रेसर हेड हो, भनेपछि प्रेसर हेड भनेको हाम्रो 9 हुने भयो। अब इलिभेसन हेड हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो इलिभेसन हेडको लागि हामी के गर्छौँ भने एउटा डेटम हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, कन्सिडर गर्नुपर्ने हुन्छ। सो म के मान्छु भनेदेखि यो जुन वाटरको लेभल यहाँ रहेको छ यो नै के हो भनेदेखि मेरो डेटम हो है त, यो डेटम मैले माने। सो अब यसलाई डेटम मान्छु भनेदेखि इलिभेसन हेड कति, हाम्रो प्रेसर हेड भनेको यति आयो, यसलाई प्रोजेक्टेड यतातिर ल्याउँछु भनेदेखि हेर्नुहोस् त, यतातिर ल्याउँछु भनेदेखि यहाँभन्दा त हाम्रो के छ भने इलिभेसन हेर्नु त यो ग्राउन्ड लेभल भनेको यति तल छ, भनेपछि यो डेटमबाट कति तल छ, कति तल छ यहाँ हेर्नुहोस् त, यहाँबाट हेर्छु भने कति तल छ, यो 1.5 मिटर चाहिँ तल छ। भनेपछि तलतिर आयो भनेपछि हामी के लिन्छौँ नेगेटिभ लिन्छौँ। सो नेगेटिभ के आउने भयो 1.5 मिटर हामी के आयो एलिभेसन हेड आयो है त। सो अब यसलाई तपाईँले सोल्भ गर्नु होला। सोल्भ गरेपछि हाम्रो के आउँछ भने 7.5 मिटर हामी के आउँछ यो total head at up stream आउँछ। त्यसै गरी म के गर्छु भनेदेखि डाउन स्ट्रिमतिर के गर्छु भने टोटल हेड निकाल्छु है त। डाउन स्ट्रिम इन्डको के गर्छु भनेदेखि टोटल हेड निकाल्छु। यसमा भने किनकि प्रेसर हेड प्लस के हुन्छ भने इलिभेसन हेड है त। प्रेसर हेड प्लस के हुन्छ elevation head. So pressure head भनेको यो ग्राउन्ड लेभलदेखि वाटरसम्मको दिने भनेको हाम्रो प्रेसर हेड हो। सो यो भनेको कति छ 1.5। सो हाम्रो के हुने भयो 1.5 मिटर प्लस अब के हुने भयो इलिभेसन हेड है त। इलिभेसन हेडलाई इएचले रिप्रेजेन्ट गरौँ। सो इलिभेसन हेड हामीले चाहियो। सो हेर्नुहोस् डेटम भनेको हाम्रो यहाँ रहेछ, डेटमदेखि ग्राउन्ड लेभलसम्मको हाम्रो कति छ डिस्टेन्स भनेपछि 1.5 छ, जुन हाम्रो के छ डेटमबाट डाउनवार्डतिर आएछ भनेपछि हाम्रो के हुने भयो नेगेटिभ 1.5 मिटर भयो। सो यो भनेको हाम्रो 0 मिटर आउने हो। सो हेर्न सक्नुहुन्छ अप स्ट्रिमतिर आउने टोटल हेड भनेको 7.5 मिटर र डाउन स्ट्रिमतिर आउने भनेको टोटल हेड भनेको 0 मिटर। अब हामी के गर्छौँ एच चाहिँ निकाल्छौँ है त। हामी के गर्छौँ भने एच चाहिँ निकाल्छौँ, क्यापिटल एच। सो एच भनेको के हुन्छ यो माइनस यो गर्छौँ हामी। सो 7.5 मिटर माइनस के गर्छौँ 0 मिटर भनेपछि हाम्रो के आउँछ 7.5 मिटर भनेको एच आयो है त। सो एचको भ्यालु हाम्रो कति आयो 7.5 मिटर हो। सो एच भनेको के हो भनेदेखि हेड काउजिङ सिपेज है त। हेड काउजिङ सिपेज एच बराबर हाम्रो कति आयो 7.5 मिटर आयो। सो पहिलोको लागि म सोल्भ गर्छु क्वान्टिटी अफ सिपेज म फाइन्ड आउट गर्नतिर जान्छु। सो पहिलो निकाल्नतिर जाउँ, निकाल्नतिर जाउँ। Quantity of seepage Q equal to के हुन्छ K into H, K into H into के हुन्छ एनएफ बाई के हुन्छ एनडी हुन्छ, एनएफ बाई के हुन्छ एनडी हुन्छ। अब के को भ्यालु हेर्नुहोस् है त, के को भ्यालु हेर्नुहोस् 5 into 10 to power -7 cm per सेकेन्डमा दिएको छ। के दिएछ सिएम पर सेकेन्डमा दिएछ, तर एचको भ्यालु हाम्रो के छ मिटरमा आइरहेछ भने चाहिँ यसलाई पनि के गर्नु पर्यो मिटर पर सेकेन्डमा ल्याउनु पर्यो होइन र। सो यसलाई पनि के गरौँ मिटर पर सेकेन्डमा लेखौँ। सो हामीलाई के हुन्छ 5 इन्टु 10 टूको पावर के हुन्छ -9, यहाँ 7 छ भनेपछि डिभाइड गर्नु पर्यो फेरि 100ले भनेपछि 10 टु पावर -7 के आयो मिटर पर सेकेन्डमा आयो इन्टु एच। एच भनेको हाम्रो के छ 7.5 छ into NF by ND, NF by ND, NF भनेको 4, एनडी भनेको 8। सो के हुने भयो 4/8 हुने भयो। अब यसलाई तपाईँले के गर्नुहोस् क्यालकुलेसन गर्नु होला है त। यसलाई क्यालकुलेसन गरेपछि तपाईँको भ्यालु के आउँछ भनेदेखि 1.875 इन्टु 10 टुको पावर -9 के आउँछ भनेदेखि meter cube per second per मिटरमा चाहिँ आउँछ है त। पर मिटरमा यो तपाईँको चाहिँ के आउँछ भनेदेखि भ्यालु आउँछ है त। सो पर मिटर मा आउने भयो है त, यो पर मिटरमा आउने भयो। यो भनेको तपाईँ चाहिँ के आयो क्यूको भ्यालु। सो क्यूको के आयो 1.875 into 10 to power -9 meter cube per second per meter भनौँ, यतिमा आयो। यो हाम्रो चाहिँ आयो। यो भनेको सिपेज हामीलाई आयो, क्वान्टिटी अफ सिपेज। सो यसलाई पनि के गरेर युनिट मैले मिलाउनु दिएँ, यसलाई नि मिटरमा लगाएँ, यो पनि मिटरमा छ। हाम्रो यति चाहिँ हाम्रो यो भ्यालु आयो है त। 10 टु पावर 8 आउँछ है त, 9 होइन, 10 टु पावर 8 आउँछ। तपाईँले चेक गर्नुलाई त्यो आउँछ नै है त, 10 टु पावर -8 आउँछ। ल अब यसलाई तपाईँले मैले क्यालकुलेसन गरेर तपाईँले सिकाइदिएँ यसरी, यो युनिट मिलाउनु होला है त, यो युनिट मिलाउनु। सो तपाईँले बुझिसक्नु होला यो क्वान्टिटी अफ सिपेज तपाईँलाई कसरी फाइन्ड आउट गर्नुहुन्छ। अब चाहिँ seepage pressure at a point P निकाल्नु पऱ्यो है त। सो अब म बाँकी कुरा मेट्छु, मलाई चाहिने भनेको यो मैले निकालिसकेँ, यसलाई मैले मेटिदिएँ किनभने यदि चाहियो भनेदेखि मसँग यो डाटा छ भनेपछि एच इक्वल टु हामीलाई कति थाहा छ, एच इक्वल टु हाम्रो कति थाहा छ 7.5 मिटर मैले यहाँ लेखेँ। बाँकी कुरा मैले चाहिँ सबै मेटिदिएँ है त, बाँकी कुरा मैले सबै मेटिदिएँ, बोर्ड सानो छ है त। यो भनेको हाम्रो 18 मिटर छ। अब दोस्रो नम्बरमा जाउँ हामी। दोस्रो नम्बरमा हेर्न सक्छौँ हामीले के भन्छ भने seepage pressure at a point P, यो पोइन्ट पीमा आउने हामीले के भन्छ भने सिपेज प्रेसर हामीले निकाल्न भनेको छ। यो पोइन्ट पीमा आउने हामीले के भन्नुहुन्छ भने सिपेज प्रेसर निकाल्न भनेको छ। सो सिपेज प्रेसर भनेको के हुन्छ भनेदेखि यहाँ आउने हेड, यो पी पोइन्टमा आउने टोटल हेड हैन, यो पी पोइन्टमा आउने कति यो पी पोइन्टमा एभाइलेबल हेड छ त्यो हेड इन्टु के गर्छौँ भने युनिट वेट अफ वाटरले हामी मल्टिप्लाई गर्छौँ भनेदेखि त्यो पोइन्टमा आउने सिपेज प्रेसर हामी के गर्छौँ फाइन्ड आउट गर्न सक्छौँ। So unit weight of water हामीलाई थाहा छ, हामी 10 लिन्छौँ हैन, 10 kilo newton per meter cube लिन्छौँ। तर हामीले यो पी पोइन्टमा आउने हेड भनेको हामीलाई थाहा छैन, छ त थाहा छैन। सो यो पी पोइन्टमा आउने हामीले के गर्नुपर्ने हुन्छ, हेड चाहिँ यो पी पोइन्टमा कति हेड एभाइलेबल छ त्यो हेड चाहिँ हामीले के गर्नुपर्ने हुन्छ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। सो हेड हामी फाइन्ड आउट गर्नतिर जाउँ। सो अब हामी के गर्छौँ भनेदेखि यो पोइन्ट पी जुन छ हैन, यो पोइन्ट पी जुन छ त्यसको हेड एभाइलेबल हेड हामीले फाइन्ड आउट गर्नको लागि त टोटल हेड हामीलाई थाहा छ, टोटल हेड हामीलाई थाहा छ 7.5 रहेको छ। अब यसमा हाम्रो के हुन्छ भने यतिको हेड हामीलाई घटाउनु पर्छ, बाँकीको एभाइलेबल हेड आउँछ। सो यतिमा आउने हेड कति त, यतिमा कति हेड ड्रप भइरहेको छ त्यो हेड हामीले निकाल्नु पर्ने हुन्छ। सो हेर्नुहोस् भने यो पहिलो यो दोस्रो भने पहिलो हेड दोस्रो हेड ड्रप यहाँ भनेको बिचमा छ भनेपछि बिच भनेको यो 1 भयो भनेदेखि यो भनेको 1 भयो भनेदेखि यसको हाफ भनेपछि यो 0.5 भनेको यो हुने भयो, 0.5 यो भनेको 1, यो भनेको 1, यो भनेको 2 भनेपछि हेर्नुहोस् टोटल भनेको 1 1 2 यो भनेको 0.5 भनेपछि 2.5 हाम्रो यहाँ के भनेको छ भने head number of head drop भइरहेको छ। 2.5 यहाँ इक्विपोटेन्सियल लाइन भनौँ, यो इक्विपोटेन्सियल के भन्छ भने इक्विपोटेन्सियल ड्रप भनौँ। यहाँ हामीले चाहिँ 2.5 के भन्छ भने इक्विपोटेन्सियल ड्रप के भन्छ पी कहाँ लाइज भइरहेछ 2.5 इक्विपोटेन्सियल ड्रपमा चाहिँ हाम्रो के भन्छ भने यो लाइज भइरहेको छ। भनेपछि यहाँ आउने यो 2.5 मा आउने यहाँ आउने हामी के गर्छौँ भनेदेखि एभाइलेबल हेड चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। र त्यो निकालिसकेपछि के गर्छौँ भने यसबाट हामी घटाउँछौँ भने यो पोइन्टमा आउने हेड चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। सो अब यो कुरा के हो, यो मैले यसले गरिसकेपछि तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ। सो त्यसको लागि हामी के गर्नु यो प्रत्येकमा आउने हेड लस कति हो हैन त्यो हामी निकाल्छौँ। सो हामी के गर्छौँ भने head loss per equipotential drop, जुन यो पहिलो दोस्रो यो तेस्रो रहेछ यसमा परमा आउने ड्रप कति त हैन, इक्विपोटेन्सियल ड्रप कति त त्यो हामी चाहिँ के गर्छौँ सुरुमा फाइन्ड आउट गर्नतिर जान्छौँ। सो के लगाउँ भनेदेखि हेड लस हैन, head loss per equipotential drop है त, पर इक्विपोटेन्सियल ड्रप यो कसरी निकाल्छौँ, यो कसरी निकाल्छौँ भने एच बाई हामी के गर्छौँ भनेदेखि एनडी गरेर चाहिँ हामी यो निकाल्छौँ है त। So head loss per equipotential drop हामी कसरी गर्छौँ भनेदेखि इक्विपोटेन्सियल ड्रप हामी कसरी गर्छौँ भने एच बाई एनडी गरेर चाहिँ निकाल्छौँ। एच भनेको हामी थाहा छ कति थाहा छ 7.5 डिभाइड बाई के छ एनडी, एनडी भनेको छ 8 छ। सो एनडी भनेको 8 भयो। सो इक्वल टु अब यो 7.5 लाई तपाईँ के गर्नुहोस् 8ले चाहिँ डिभाइड गर्नुहोस्। सो 8ले डिभाइड गरेपछि तपाईँ कति भ्यालु छ भने 0.9375 आउँछ, 0.9375 मिटर चाहिँ आउँछ है त। सो यति चाहिँ के भनेदेखि यो प्रत्येकमा यसमा आउने ड्रप, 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 यो प्रत्येकमा हेडमा चाहिँ आउने चाहिँ ड्रप हैन, head loss per equipotential drop चाहिँ कति आयो 0.9375 चाहिँ हाम्रो के आयो ड्रप चाहिँ आइरहेको छ। अब हामीले यो पोइन्ट पी पोइन्टमा आउने ड्रप त कति है त त्यो निकाल्छौँ भनेदेखि हामी के गर्छौँ, यहाँ आउने पहिलो ड्रप दोस्रो ड्रप यहाँ भनेको यति भनेपछि 0.5 भनेपछि 2.5 भनेपछि हाम्रो पी कहाँ लागेको छ, यो पी पोइन्ट जुन लागेको छ मानव यो 2.5 मा हाम्रो लागेको छ 1 2 यसको बिचमा छ भने हाफ भनेपछि 2.5 मा आउने चाहिँ ड्रप निकाल्छौँ। सो टोटल यहाँ हामीले थाहा छ, त्योबाट के गर्छौँ भने अब यति इन्टु त्यो गरेपछि यहाँ आउने ड्रप आउँछ, त्यसमा यो घटाइदिएपछि हाम्रो के आउँछ अभियसली हाम्रो आइदिन्छ एभाइलेबल हेड आइदिन्छ। सो अब त्यही हामी फाइन्ड आउट गर्नतिर जाउँ। के लेखौँ भनेदेखि पी लाइज अन, पी कहाँ लाइरहेको छ हेर्नु त 1 2 यो भनेको हाफ भनेपछि 2.5 मा P lies on 2.5 equipotential drop, equipotential drop हैन। P lies on 2.5 equipotential drop. So seepage head available, so seepage head available, seepage head available, seepage head available at P equal to, अब P मा चाहिँ आउने चाहिँ हेड कति एभाइलेबल सिपेज हेड त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ र त्यो फाइन्ड आउट गरेपछि त्यसको युनिट वेटलाई मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भने seepage pressure at a point निकाल्छ। सो यो पी कहाँ लाइज गरेछ 2.5 को पोटेन्सियल ड्रप, यो पहिलोको पोटेन्सियल ड्रप दोस्रो यो भनेको यसको मिडमा छ 0.5 यो, सो 1 2 अनि 2.5। सो पी चाहिँ कहाँ लाइज गरेछ 2.5 आउनेको potential drop. So seepage head available, so seepage head available at point P equal to, अब के गर्छौँ भने टोटल भनेको हाम्रो 7.5 छ, टोटल इक्वल टु यो P equal to 7.5, total 7.5 छ। त्यसबाट हामी के गर्छौँ यतिमा आउने हेड ड्रप हामी के गर्छौँ घटाइदिन्छौँ, भनेपछि एउटामा आउने भनेको 0.973, अब कतिमा आउनुपर्छ 2.5 मा। सो 2.5 को लागि निकाल्छौँ भने के गर्छौँ 2.5 इन्टु के गर्छौँ भने 0.9375 गर्छौँ है त। सो अब यहाँ के गर्छौँ भनेदेखि सिपेज हेड कति एभाइलेबल छ त्यो हामी चाहिँ निकाल्छौँ। सो यो हाम्रो कति आउँछ भने 5.16 आउँछ है त, 5.16 मिटर आउँछ। सो तपाईँले चाहिँ चेक गर्नु है त, यो मैले क्यालकुलेसन गरेर जुन राखेको छ त्यो भ्यालुहरू तपाईँले चेक गर्नु होला यतिको आउँछ कि नै। सो तपाईँले चेक गर्नु होला है त। ल सो हाम्रो क्या त्यहाँ आयो 5.16 मिटर हाम्रो के आयो भनेदेखि यो पोइन्ट पीमा चाहिँ आउने सिपेज हेड चाहिँ आयो है त। अब हामी के गर्छौँ भने seepage pressure at a point P निकाल्छौँ है त। सो अब के गर्छौँ भनेदेखि seepage pressure at point P equal to, so हामी यसको फर्मुला के हुन्छ भने यो हेड इन्टु के गर्छौँ, यो हेड इन्टु के गर्छौँ भने unit weight of water. So 5.15 भनेको यहाँ आउने हेड हो, seepage head into unit weight of water, यो भनेको हामी के लिन्छौँ 10 लिन्छौँ, यो हामी कति लिन्छौँ 10 लिन्छौँ। सो अब हामी के गरौँ भने यो दुइटालाई मल्टिप्लाई गरौँ। सो मल्टिप्लाई गरेपछि हाम्रो कति आउँछ भनेदेखि 50.62 के आउँछ किलो न्युटन पर के आउँछ मिटर स्क्वायर। यो भनेको यो पोइन्टमा आउने पी पोइन्टमा, यो पी पोइन्टमा आउने सिपेज प्रेसर हामी के गर्यौँ फाइन्ड आउट गर्यौँ। अब हामी के गर्यौँ pore water pressure at a point पीमा चाहिँ फाइन्ड आउट गर्नतिर जाउँ है त। सो पी पोइन्टको के गरौँ भनेदेखि पी पोइन्टमा आउने पोर वाटर प्रेसर हामीले फाइन्ड आउट गर्नतिर जाउँ है त। सो पी पोइन्टमा pore water pressure find out गर्नको लागि हामीले के गर्नुपर्छ प्रेसर हेड एट पीमा हामीले के गर्नुपर्छ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो पीमा आउने प्रेसर हेड कति त त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यो फाइन्ड आउट गरिसकेपछि के गर्छौँ भने त्यसको युनिट वेट अफ वाटरलाई हामी मल्टिप्लाई गरेपछि आउँछ पोर वाटर प्रेसर आउँछ। सो पी पोइन्टमा आउने के गर्छौँ भनेदेखि हामी प्रेसर हेड हामी फाइन्ड आउट गर्न जाउँ है त। सो अब म यो कुराहरू मेटेँ किनभने हामी चाहिँ दोस्रो नम्बर पनि क्यालकुलेसन गरिसकेँ। सो यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ है त। सो अब म के गर्छु भनेदेखि तेस्रो नम्बरमा गएँ। तेस्रो नम्बर भनेको पोर वाटर प्रेसर म फाइन्ड आउट गर्नतिर जाएँ। सो पोर वाटर प्रेसर भनेको हाम्रो के हुन्छ भने pore water pressure equal to के हुन्छ भने एचपी इन्टु के हुन्छ गामा डब्लु। यो गामा डब्लु हामीले थाहा छ। यो भनेको एचपी भनेको के हुन्छ कि यो पी पोइन्टमा आउने भनेको प्रेसर हेड, यो पी पोइन्टमा आउने हामीले प्रेसर हेड हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अब यो पहिला फाइन्ड आउट गर्नतिर जाउँ। So total head at P equal to के हुन्छ भनेदेखि pressure head at P plus elevation head at P हैन र हो। So total pressure at P भनेको अलरेडी हामीलाई थाहा छ। हेर्नुहोस् त टोटल प्रेसर भन्दैछु, टोटल के छ भने total head pressure अहिले भर्खरै हामी कति क्यालकुलेसन गर्छौँ, टोटल हेड प्रेसर भनेको 5.16 यसले भर्खरै यहाँ क्यालकुलेसन गरेको थियौँ। यो टोटलबाट हामी के गर्छौँ भने 7.5बाट हामी के गर्थ्यौँ भने 2.5 टाइम्स के गर्थ्यौँ भने 0.9375 यो घटाएको थिएँ। यो घटाइसकेपछि यो पोइन्टमा आउने भनेको टोटल हेड हामीले फाइन्ड आउट गर्थ्यौँ कति 5.16, 5.16 इन्टु युनिट वेट गरेपछि हाम्रो 50 पोइन्ट कति आएको थियो 62 किलोमिटर पर मिटर स्क्वायर थियो। भनेपछि यो पी पोइन्टको अलरेडी हामीले के थाहा छ भनेदेखि टोटल हेड प्रेसर थाहा छ, कति थाहा छ भनेदेखि 5.16 अलरेडी हामीले क्यालकुलेसन निकाल्छ। भनेपछि यो प्रेसर हेड एट पी हामीले चाहियो क्या, यो प्रेसर हेड एट पी यदि हामीले यो पी थाहा भयो भनेदेखि युनिट वेटले मल्टिप्लाई गर्छौँ भनेदेखि पोबाट प्रेसर हामी फाइन्ड आउट गर्न सक्छौँ। सो यहाँको हामी के गर्छौँ भने प्रेसर हेड एट पी हामी के गर्छौँ फाइन्ड आउट गर्छौँ। Plus elevation head at P हामीले अब चाहियो है त, इलिभेसन हेड एट पी हामीले चाहियो। सो यो डाइमेन्सन मैले यो जुन यसरी दिएको छु यो डाइमेन्सन यहाँसम्मको होइन, यो डाइमेन्सन भनेको यो पी पोइन्टसम्मको है त, यो भनेको यो पी पोइन्टसम्मको डाइमेन्सन भनेको 8 दिएको छ है त, यो डाइमेन्सन भनेको पीसम्मको, यो डाइमेन्सन भनेको 8 है त। ल यति दिएको छ। अब हेर्नुहोस् हामीलाई चाहिँ इलिभेसन्स हेड चाहियो पी पोइन्टको। सो यो पी पोइन्टसम्मको हामीले इलिभेसन्स हेड चाहियो। सो यो इलिभेसन्स हेड हामीले कहाँदेखि कहाँसम्म लिने, यो डेटमदेखि पीसम्मको हामीले डिस्टेन्स लिनु पर्यो। हेर्नुहोस् त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो ग्राउन्ड लेभलसम्मको, यो यहाँदेखि चाहिँ यो ग्राउन्ड लेभलको यतिसम्मको डिस्टेन्स भनेको हामीले 8 दिएको छ। प्लस के गर्छौँ 1.5 भनेपछि 9.5 जुन हाम्रो के छ डेटमबाट के छ भनेदेखि तलतिर रहेको छ। भनेपछि हामी के गर्छौँ भने इलिभेसन हाइट हाम्रो कति हुने भयो, नेगेटिभ कति हुने हो 9.5 मिटर चाहिँ हाम्रो हुने भयो। नेगेटिभ हाम्रो के हुने हो 9.5 मिटर हुने हो। सो अब यो नेगेटिभलाई यो साइड गरेपछि के हुन्छ पोजिटिभ हुन्छ। सो 5.16 प्लस के हुने हो 9.5 इक्वल टु के हुने हो pressure head at point P. So pressure head at point P equal to के हुन्छ, अब यो दुइटालाई जोड्नु होला 5.16 प्लस 9.5 भनेपछि कति आउँछ 14.66 आउँछ है त। त्यो के आउँछ 14.66 के आउँछ मिटर हाम्रो के आउँछ pressure head at point P. जो पी यो पोइन्ट रहेछ त्यो पी पोइन्टमा आउने हामीले चाहिँ प्रेसर हेड कति भयो 14.166। त्यसै गरी टोटल हेड कति आउँछ भनेदेखि 5.16 हामीले चाहिँ यसरी चाहिँ निकालेर राखेको छ। सो अब हामीले चाहिने भनेको पो वाटर प्रेसर। सो लेखौँ अब पो वाटर प्रेसर है त, pore water pressure at point P, at point P equal to के हुन्छ यो प्रेसर हेड इन्टु के गरौँ unit weight of water. So 14.66 into के गरौँ unit weight of water. So 14.66 into के गरौँ 10 गरौँ हैन, 10 गरौँ। सो अब यसलाई तपाईँले के गर्नुहोस् भनेदेखि क्यालकुलेसन गर्नु होला। सो क्यालकुलेसन गरेपछि कति आउँछ भने 146.6 किलो न्युटन पर के आउँछ मिटर स्क्वायर के आउँछ। यो पोइन्ट पीमा आउने चाहिँ के हुने भनेदेखि पो वाटर प्रेसर हुने भयो। अब चौथो नम्बरमा हेर्न सक्छ हामीले के भन्छ भनेदेखि म्याक्सिमम एक्जिट ग्रेडियन्ट भनेर हामीले फाइन्ड आउट गर्न भनेको छ है त। सो चौथो नम्बर हेर्नु के भन्छ म्याक्सिमम एक्जिट ग्रेडियन्ट हामीले चाहिँ फाइन्ड आउट गर्न भनेको छ। सो अब म के गर्छु भने एक्जिट ग्रेडियन्ट तपाईँले निकाल्न सिकाउँछु, म्याक्सिमम एक्जिट ग्रेडियन्ट यो भनेको चौथो नम्बरमा। So maximum exit gradient equal to के हुन्छ यो आईले हामीले रिप्रेजेन्ट गर्छौँ। सो यो भनेको के हुन्छ हेड लस बाई के हुन्छ भने हेड लस बाई के हुन्छ it's length. हेर्नुहोस् हेड लस it's length, या तपाईँले के हुन्छ हेड लसलाई एच राख्न सक्नुहुन्छ अनि लेन्थलाई चाहिँ एल। हाइड्रोलिक ग्रेडियन्ट भनेको हामीले के हुन्छ भने एच बाई एल पनि हामी भनेको एउटा भनेको थियौँ। सो तपाईँले म्याक्सिमम एक्जिट ग्रेडियन्ट आयो भनेको एच बाई एल हुन्छ, या del H by del S पनि भन्छौँ, या डेल एसलाई चाहिँ डेल एलले पनि रिप्रेजेन्ट गरेको हुन्छ। सो अब यहाँ आउने भनेको हेड लस कति हो त्यो बाई हामी के गर्छौँ भनेदेखि बाई के गर्छौँ भने बाई लेन्थ गर्छौँ। यो हेड लस भनेको परमा आउने है त, यो परमा आउने हेड लस बाई एल गर्छौँ। सो यो लेन्थ र यदि यो हेड लस पर इक्विपोटेन्सियल ड्रप यदि हामीलाई थाहा भयो भनेदेखि त्यो दुइटैलाई डिभाइड गर्छौँ भने एक्जिट ग्रेडियन्ट हाम्रो आउँछ। सो यो हेड लस परमा हामीले निकालेको थियौँ जुन कति आएको थियो हेर्नुहोस् त, यो कति आएको थियो 0 पोइन्ट प्रत्येकमा आउने है त, प्रत्येकमा आउने चाहिँ हेड ड्रप कति थियो भने 0.9375 थियो। सो यहाँ आउने हेड लस भने कति थियो 0.939375 divide by length. So length हेर्नुहोस् हामीले यो क्वेसनमा दिएछ एक्जिट हुँदाखेरि यो जुन रहेको छ यसको चाहिँ लेन्थ कति त, यो पोटेन्सियल ड्रप जुन छ त्यसको ड्रपको लेन्थ कति त, यो भनेको चाहिँ 1.5 मिटर दिएको छ। सो यहाँ राखौँ 1.5 है त, 1.5 भन्छु 1.8, 1.8 राख्नु होला। सो के गर्नुहोस् योलाई चाहिँ यसले डिभाइड गर्नु होला, डिभाइड गरेपछि कति आउँछ भने 0.521 चाहिँ आउँछ। सो यो भनेको आई हुने भयो। सो यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ र सोल्भ गर्न सक्नुहुन्छ। सो फेरि म तपाईँलाई समराइजमा भन्नुतिर गएँ, यो क्वेसनमा तपाईँले कि त यो डायग्राम दिएको हुन्छ कि कि त यदि दिएछैन भनेदेखि आफैले तपाईँले चाहिँ के गर्नुहोस्, यो नम्बर अफ फ्लो र नम्बर अफ इक्विपोटेन्सियल लाइनहरू तपाईँले ड्र गर्नु होला। ड्र गरिसकेपछि एनएफ र एनडी तपाईँलाई फाइन्ड आउट गर्नु होला। यदि क्वेसनमा एनएफ एनडी दिएछ भनेदेखि त्यही अनुसार तपाईँले चाहिँ लिएर गर्नु होला है त। सो यो र यो थाहा छ भइसकेपछि तपाईँले के गर्नु, एच क्यापिटल एचको भ्यालु तपाईँले फाइन्ड आउट गर्नु होला, किनभने हामीले सिपेज निकाल्दाखेरि होइन, क्वान्टिटी अफ सिपेज निकाल्दाखेरि यसको फर्मुला के H by NF by ND हुन्छ। के थाहा छ, एनएफ थाहा छ, एनडी पनि थाहा छ, एच पनि थाहा छैन, सो एच निकाल्नुपर्छ। सो एच निकाल्दाखेरि के हुन्छ, अप स्ट्रिमतिरको टोटल हेड, डाउन स्ट्रिमतिरको टोटल हेड हामी निकाल्छौँ र दुइटैको डिफ्रेन्स गरेपछि हामी के गर्छौँ, एच निकाल्छौँ। एच निकालेपछि यहाँ भ्यालु सब्स्टिट्युट गर्नुमा के आउँछ। त्यसै गरी सिपेज प्रेसर एट पोइन्ट पीको चाहिँ तपाईँले निकाल्नुपर्छ। सो सिपेज प्रेसर पी पोइन्टमा निकाल्दाखेरि हामीले के गर्नुपर्छ, यो पी पोइन्टमा चाहिँ एभाइलेबल हुने हेड ड्रप कति हो त्यो निकाल्नु पर्यो, इन्टु के गर्नु, युनिट अफ वाटरले मल्टिप्लाई गर्नु पर्यो। सो त्यो कसरी निकाल्ने, यो टोटल हेड अलरेडी हामीले थाहा छ 7.5, 7.5बाट पी पोइन्ट कहाँ लाइज गरिरहेछ, पी पोइन्ट चाहिँ 1 2 अनि यो 0.5 भनेपछि 2.5मा चाहिँ हामीले के छ, पी पोइन्ट लाइज गरिरहेछ। सो 2.5मा आउने ड्रप कति, त्यो चाहिँ के गर्नु पर्यो, टोटलबाट घटाइदिएपछि यो पोइन्ट पीमा आउने चाहिँ हाम्रो के आउँछ भनेदेखि ड्रप चाहिँ आउँछ, एभाइलेबल ड्रप आउँछ। सो एभाइलेबल ड्रप इन्टु के गर्ने, युनिट अफ वेट अफ वाटरलाई मल्टिप्लाई गरेपछि तपाईँको के आउँछ भने seepage pressure at a point P चाहिँ तपाईँको के आउँछ, फाइनल हुन्छ। त्यसै गरी pore water pressure at point P, यो पी पोइन्टमा आउने पोर वाटर प्रेसर निकाल्नु पर्ने हुन्छ। सो पोर वाटर प्रेसरको फर्मुला के हुन्छ भने एचपी इन्टु गमा डब्लु हुन्छ, जहाँ एचपी भनेको हाम्रो के हुन्छ भने pressure head at point P, P पोइन्टमा आउने pressure head. So pressure head कति त हेर्नुहोस् त, यहाँ आउने प्रेसर हेड। सो हामी प्रेसर हेड भनेको total head at P plus pressure head plus elevation head. So total head at P already हामीले चाहिँ यो फाइन्ड आउट गर्दाखेरि चाहिँ निकालेको थियौँ, जुन भनेको 5.16 हो। त्यसमा हामी के गर्छौँ भनेदेखि यो इलिभेसन हेड जुन छ हामीले अलरेडी थाहा छ, यहाँबाट डेटामबाट के छ तल छ। सो तल भएपछि के हुन्छ, नेगेटिभ हुन्छ। सो नेगेटिभ गर्ने, यसलाई सोल्भ गरेपछि हाम्रो प्रेसर हेड चाहिँ पोइन्ट पीमा आउने भनेपछि 14.66 मिटर आयो यो पोइन्टमा। अब के गर्ने, युनिट वेट अफ वाटरलाई चाहिँ के गर्नु, मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ, पोर वाटर प्रेसर आउँछ। त्यसै गरी एक्जिट ग्रेडियन्ट निकाल्दाखेरि हामी के गर्नु छ, यसको चाहिँ हामी के गर्छौँ, एच बाई एल गर्छौँ, जहाँ एच भनेको चाहिँ पोरमा आउने हेड लसेस कस्तै है त, पोरमा आउने हेड लसेस भनेको 0.9375 हो र यहाँ भनेको लेन्थ, यो एक्जिट हुँदाखेरिको लेन्थ कति छ जुन भनेको 1.8 मिटर दिएको छ। सो यहाँ आउने म्याक्सिमम एक्जिट भनेको एच बाई एल हुन्छ, जहाँ एच पनि थाहा छ एल पनि थाहा छ, दुईवटा डिभाइड गरेपछि तपाईँले चाहिँ 0.527, 0.521 चाहिँ आउँछ है त। सो यसरी तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ, यो प्रोब्लमलाई सोल्भ गर्न सक्नुहुन्छ है त।